घरमा पूजा चलिरहेको थियो। बाहुन आफ्नै सुरमा मन्त्र पढिरहेको थियो। त्यत्तिकैमा भित्तामा रहेको फोटो एकदमै मजाले हल्लिन थाल्छ। सर्याक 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 आवाज दिँदै त्यो फोटो भने हल्लिरहेको थियो। पूजामा रहेका सबै मानिसको ध्यान भने त्यो फोटोतिर जान लाग्यो। यो फोटो किन हल्लिरहेको छ? आखिर यो फोटोमा भएको केटी को हो? सबैको मनमा एउटै प्रश्न उब्जिन थाल्यो। त्यही एउटा प्रश्नले सबैको मनमा घर बसायो, यो केटी को हो र यसको फोटो किन हल्लिरहेको छ? हो, आउनुहोस् साथीहरू, आज म तपाईँहरूलाई यो कथामा रहेको एकदमै डरलाग्दो कहानी तपाईँहरू माझमा सुनाएर मनोरञ्जन दिने कोसिस गर्दैछु। यो घटना चाहिँ एकदमै सत्य तथ्य घटना हो, जुन घटना चाहिँ एउटा नयाँ घर किन्दाखेरि घटेको घटना हो, जुन घरमा चाहिँ एकजना डरलाग्दो केटी मान्छेको आत्मा बसेको हुन्छ। हो साथीहरू, आज म त्यही घटना तपाईँहरू माझमा पस्किने कोसिस गर्छु है त। गाउँको एकजना दाई, जुन दाई चाहिँ पेसाले ठेक्का पट्टा काम गरिरहनु भएको र उहाँलाई चाहिँ के लाग्थ्यो भने सहरमा एउटा घर चाहिँ चाहिन्छ है भन्ने सोच सानैदेखि बोकेको। उहाँलाई चाहिँ एकदमै धेरै धनी मान्छे बन्नलाई रहर भएको दाइ। उहाँ गाउँमा ठेक्का पट्टा काम गरेर जस्तै भए पनि अब घर परिवार पाल्नलाई भने दाइले धाउ धाउ भने थिएन। त्यति भइसकेपछि अब के गर्ने होइन, अब उसको उमेर पनि बढ्दै बढ्दै गइरहेको दिनदिनै, अब छोरा मान्छे नै हो, अब बिहे गरेर घर त बसाएर बस्नुपर्छ है भनेर घर परिवारले भन्ने गर्थे। तर त्यसपछि अनि दाइलेको पनि दिमागमा आयो कि अब बिहे गर्नुपर्छ, अब दाइको त लभ पऱ्यो होइन, अब केटी खोज्नु पऱ्यो। त्यसपछि घर परिवारलाई भनेर दाइले बालाई भनेर केटी खोज्नु भयो र खोजिसकेपछि दाइलाई एउटा केटी यस्तो राम्रो लागेको छ कि यति राम्रो लागेको छ, उहीसँग दाइले चाहिँ जीवन बिताउने निर्णय गर्नुभयो र त्यो केटीसँग बिहे फिक्स भयो। दाइको बिस्तारै बिहे पनि भयो। बिहे भइसकेपछि अब दिनहरू राम्रै गरेर चल्न थाले। अब उसको बुढी केही वर्षमा अब म गाउँमा बस्न सक्दिनँ, अब मलाई सहर लगेर राख, तिम्रो यो ठेक्कापट्टाको कामले कति दिन चल्छ, यो गाउँमा सानो तिनो यो नालाहरू बनाएको, यो वालहरू लागेको, पर्खालहरू लागेको, घर बनाएको पैसाले कति दिन टिक्छ, सहरमा गएर काम गरौँ, बरु म पनि काम गर्छु, तर हामी यो गाउँमा भने बस्न सक्दैनौँ, मलाई त जसरी हुन्छ सहरमै राख्नुपर्छ भनेर उहाँको बुढीले एकदम धेरै जिद्दी गर्न थाल्नुभयो। र त्यो जिद्दीको सामु दाइको केही लागेन। दाइले घर परिवारमा पनि कुरा गर्नुभयो, बुढीले यस्तो यस्तो कुरा गरिरहेछ, अब के गर्ने, अब छोरा मान्छे सधैँ घरमा बसेर पनि हुन्न नि बा आमा भनेर उहाँले बा आमालाई कुरा सुनाउनु भयो। त्यति भनिसकेपछि बा आमाले पनि भन्नुभयो कि अब ठिकै छ, तेरो खुसी नै हाम्रो खुसी, हाम्रो खुसी नै बुहारीको खुसी, यस्तै यस्तै कुराहरूले अब भन्छन् नि, अब छोराछोरीको मन ढुङ्गामाथि बाबुआमाको त्यस्तै के भन्ने उखान पनि छ, हो त्यस्तै टाइपले बा आमाले भन्नुभयो। तर दाइलाई भने एकदमै धेरै नराम्रो लाग्न थाल्यो। नराम्रो लागिसकेपछि पनि अब के गर्ने, आफ्नो बुढी हो होइन, अब उसलाई पाल्नै भनेर ल्याएको, अब मार्न दुःख दिन त होइन। र उसले भनेको कुरालाई मानेर दाइले घर छोडेर सहर आउनुभयो, काठमाडौँ। काठमाडौँ आइसकेपछि दाइले कोठा खोज्नुभयो बिस्तारै बिस्तारै, लगभग एक हप्ता जति त आफ्नो साथीभाइ कोही थियो होला सायद, उहाँसँग बस्नुभएछ र कोठा खोज्नुभयो बिस्तारै, आफ्नो अब व्यवस्थाहरू मिलाउँदै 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 जानुभयो। दाइले कोठामा बसेर अब जीविकोपार्जन गर्दै हुनुहुन्थ्यो, कामहरू गर्दै हुनुहुन्थ्यो सानोतिनो। अब दाइले दिमागमा आयो कि अब फेरि म यो काठमाडौँमा ठेक्कापट्टाको काम गर्छु। दाइले बुढीसँग कुरा गर्नुभयो, तर बुढीले भने अलिकति नराम्रो गरी बोल्न थाले, होइन काठमाडौँमा पनि यस्तो ठेक्कापट्टा गरेर हुन्छ टाइपले। अब उसलाई चाहिँ अफिसियल काम चाहिएको रहेछ उहाँको बुढीलाई चाहिँ, र दाइलाई चाहिँ ठेक्कापट्टाबाटै फाइदा छ भन्ने थाहा छ नि त। अनि दाइले चाहिँ अब ठेक्कापट्टा नै गर्छु म भनेर बुढीलाई सम्झाउन थाल्नुभयो। अनि सम्झाइसकेपछि बुढी पनि त्यो कुरामा कन्भिन्स भएर अब ल न त गर भन्ने टाइपको भयो र उहाँ अब काम खोज्दै, अब कहाँ कसले घर बनाउँछ, कसले के गर्छ, अब त्यो ठाउँमा म ठेक्का लिन्छु है भनेर दाइ काम खोज्न लाग्नुभयो। बिस्तारै हप्ता दुई हप्तापछि बल्ल दाइले एउटा टेन्डर पाउनुभयो। त्यो टेन्डर घर बनाउने थियो, पाँच तले घर। त्यो चाहिँ 3-4 महिनाभित्रमा जसरी हुन्छ बनाइसक्नुपर्ने, जति सक्दो फास्ट त्यस्तो थियो। र दाइले कामदारहरू गाउँबाटै लगेर अब काम गर्न लाउनु भयो, किनकि दाइले सहरमा त कोही कामदारहरूलाई पनि चिनेको छैन। खासै दाइको त्यस्तो ठुलो ऊ पनि थिएन भनौँ होइन, अब त्यो मान्छेहरूलाई अब मान्छेहरू पनि चिन्नु भएको छैन खासै। अनि त्यसैले दाइले काम गर्न भने अलिक गाह्रो गाह्रै परिरहेको थियो। गाउँबाट लगेका सबै मान्छेहरूलाई पालेर अब तलब दिएर होइन, त्यो ज्याला दिएर अब काम लगाउनु परिरहेको थियो। त्यसमा चाहिँ दाइलाई हल्का दुःख भएको हो कि जस्तो भइरहेको थियो। अनि समय बित्दै थियो, दाइले बिस्तारै बिस्तारै त्यो घर पुरा गरिसकेपछि फेरि दाइलाई अरू कामहरू आउनु थाल्यो, काम धमाधम हुन थाल्यो। दाइले गाउँमा भन्दा धेरै कमाउन थाल्नुभयो। त्यसपछि दाइको बुढी, घर परिवार सबैजनाहरू खुसी हुन लागे, किनकि पैसाले अब सबै आफन्त, इष्टमित्र, छरछिमेकी सबैलाई प्यारो बनाउँछ भन्छन् नि, हो दाइले पनि त्यही नै गरेर देखाउनु भयो, सबैलाई प्यारो बनाउनु भयो। अनि त्यसरी समयहरू बित्दै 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 गयो। अनि दाइलाई अब लाग्यो कि मसँग पैसा टन्न भइसक्यो, अब धेरै किन दुःख गर्ने, अब म धेरै दुःख गर्दिनँ, अब काठमाडौँमा एउटा घर किन्छु भन्ने भयो। अनि दाइले त्योभन्दा केही समय अगाडि मात्रै एकजना दाइलाई भेट्नुभएछ, काठमाडौँकै दाइलाई। उहाँले चाहिँ घर किन्ने बेच्ने कामहरू गरिरहनु हुँदो रहेछ, उहाँ चाहिँ दलाली टाइपको हुनुहुँदो रहेछ। र दाइलाई भन्नुभएछ कि उहाँले, तिमी मसँग मिल, घर किनौँ हामी दुईजना मिलेर र त्यसलाई बेचौँ, हामीले एउटा घर बराबर 10-15 लाख फाइदा खान पनि सक्छौँ भनेर भन्न थालेछ। त्यति भनिसकेपछि अब दाइलाई खुसी लाग्न थाल्यो। दाइको त एउटा दुईवटा घर बनाएको त्यो फाइदा थियो, त्यो 10-15 लाख, तर त्यो भने एउटा घर किन्ने र बेच्दैमा त्यत्रो फाइदा हुन्छ भने हामी किन नगर्ने, गरौँ न भन्ने हुन थाल्यो। र दाइहरूले अब त्यसरी काम गर्न थाल्यो। बिस्तारै बिस्तारै दाइलाई पनि त्यो कुरामा अब फाइदा हुँदै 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 गयो। अनि त्यो बेला चाहिँ अब कस्तो भयो भने दाइलाई 3-4 महिनापछि चाहिँ हल्का काममा घाटा भयो कि जस्तो फिल भइरहेको थियो। अब दाइको बुढीले भन्थ्यो कि दिनदिनै अब त हामी यो सहरमा पनि एउटा घर किनौँ, हाम्रै छोराछोरीको लागि भन्यो भने फाइदा हुन्छ होइन, छोराछोरीको भविष्यको लागि भन्यो भने एउटा घर चाहिँ किन्नुपर्छ है, गाउँमा बसेर हुँदैन भन्ने टाइपको कुरा गर्न थालिसकेपछि दाइले पनि हुन्छ नि त बुढी, अब घर किनौँला बसौँला। मसँग मैले चिनेको दाइ हुनुहुन्छ, मेरो पार्टनरसिपमा काम गर्ने दाइ, उहाँलाई कुरा गर्छु, उहाँले पो अलि राम्रो खालको घर मिलाउन सक्नुहुन्छ कि भनेर बुढाबुढी बिचमा कुरा भयो। त्यसपछि दाइले त्यो अर्को दाइलाई फोन गरेर भन्नुभयो, हेर्नु न बुढीले घर किन्ने भनेर जिद्दी गरिरहेकी छ, एउटा घर त किन्नै पर्यो, कसरी हुन्छ एउटा अलि सस्तो मस्तोमा घर मिलाइदिनु न, अलि राम्रो खालको होस् है घर चाहिँ। त्यसपछि उहाँको साथीले भन्यो हुन्छ म मिलाइदिउँला, तर केही समय पख, घरहरू आउन सक्छ, कुनै राम्रो घरहरू पाउन सक्छ भनेर त्यसरी कुरा गर्दै रहेको थियो। त्यसपछि उहाँको साथीले भन्यो कि हुन्छ म तिमीलाई पछि फोन गर्छु घर मिलेपछि भनेर भनेर फोन राख्यो। त्यसपछि उनीहरूको कुरा अब अगाडि बढ्दै गयो। अब घर किनेपछि अब के के हुन्छ, कसो कसो हुन्छ भनेर उसको बुढीले त सपनाहरू बुन्न थाली, यो कोठामा किचन, यो कोठामा बेडरुम, यो कोठामा हल भनेर सबै कुराहरूको व्यवस्था मिलाउन थाली। उनी हरेक कहानीहरू बनाएर बुढालाई सुनाउन थाली। त्यसरी दाइ अब चाहिँ अब कहिले ठेक्काको काममा, कहिले घर बेच्ने किन्ने काममा गइरहनु हुने, तर पनि घर भने एउटा मिलिरहेको थिएन। अनि दाइलाई अचम्म लाग्यो, होइन अब त हामी आफै भन्यो भने खोज्न जानुपर्छ, त्यो दाइको भर नपरौँ धेरै। तर उसको बुढीले भन्यो कि होइन तपाईँको साथी होइन, साथीले कहिले पनि साथीलाई घात गर्दैनन्, जसरी हुन्छ अवश्य उहाँले घर खोजिदिनुहुन्छ, तपाईँ ढुक्क हुनुहोस् भनेर भन्नुभयो। अनि त्यसपछि समय बित्दै बित्दै गइरहेको थियो। अब बिस्तारै दाइको काम पनि खासै अलि खस्किँदै खस्किँदै गइरहेको थियो त्यो बेला। अनि दाइ अब चिन्तित चिन्तित हुँदै हुँदै गर्नु जानुभएको थियो। अनि एक दिनको कुरा हो, दाइले अब यस्तो सोच लिनुभएको छ, अब साथीले पनि भनिदिनु, यदि साथीले घर खोज्यो भने ठिकै हो, नत्र म आफै पनि खोज्छु घर भनेर उहाँहरू निस्किनु भयो। दाइ र दाइको बुढी दुवैजना निस्किसकेपछि घरहरू खोज्दै जानुभयो। उहाँहरूले दुई चारवटा घर नपाउनु भएको होइन, पाउनु भएको, कुनै घर दाइलाई मनपर्ने, कुनै घर भाउजूलाई मन नपर्ने, त्यस्तो भइरहेको थियो। एउटालाई घर मन पर्यो, अर्कोलाई मन नपर्ने, त्यसरी त्यो सबै घरहरू क्यान्सल भयो। कहिले घर नमिल्ने, कहिले त्यसको रेट नमिल्ने, त्यस्तै त्यस्तै गरेर महिनौ बित्दै गयो। घर किन्ने भनेको थुप्रो लामो समय भइसकेको थियो, तर पनि घर किन्न भने निकै गाह्रो पर्यो। उनीहरूसँग भएको पैसा पनि मासिँदै मासिँदै गइरहेको थियो।
अनि त्यही बिचमा एक दिन दाईको साथीको फोन आउँछ र दाईलाई भन्छ कि मैले एउटा घर किनेको थिएँ, तपाईँ भ्याउनुहुन्छ भने घर हेर्न आउनुहोस् न। त्यति के भनेको दाई र दाईको श्रीमती दुवैजना एकदम रेडी भएर घर हेर्न जाने निर्णय भयो र उनीहरू दुवैजना एकदमै छिटोभन्दा छिटो तयारी भएर बाहिर निस्किन्छन् घर हेर्नलाई। गाडी चढ्छन्, ट्याक्सी चढेर उनीहरू बाटो लाग्छन् जुन ठाउँमा उसको साथीले घर हेर्नलाई बोलाएको थियो। घर हेर्न जान्छन्, घर 2.5 तलाको एकदमै राम्रो थियो, तर किन किन भाउजूलाई मन परेन भन्छ। त्यति भनिसकेपछि कुरो क्यान्सल, अब त्यो घर नकिन्ने, हामीलाई अर्कै घर चाहियो भनेर त्यसरी बसिरहेको हुन्छन्। अब बिस्तारै बिस्तारै दाईको काम पनि खस्किरहेको, पैसा पनि सकिँदै गएकाले अब दाईसँग अब खासै धेरै पैसा पनि रहेन। अब घर किन्ने कसरी, लोन लिने कि फेरि काम गर्ने, अब त्यसरी हुँदै गर्दा अब दाईले त्यो घर किन्ने आशलाई मारेर चाहिँ अब फेरि सरासर काममा लाग्नु पर्यो। काममा लाग्दै गर्दा लाग्दै गर्दा महिनौ, हप्ता, वर्ष वर्ष हुँदै हुँदै होइन लगभग 1-1.5 वर्ष बित्यो। अनि उसको अब त्यो घर किन्ने सपना चाहिँ उनीहरू त्यागिसकेको थिए बुढाबुढीले नै। अनि त्यसरी त्यागिसकेपछि फेरि एक दिन त्यही दाइको पार्टनरसिप गरिरहेको साथीको फोन आउँछ, एउटा एकदमै सस्तो घर छ, तपाईँ किन्न आउनुहुन्छ, हेर्न आउनु न, तपाईँहरूलाई मन परिहाल्छ कि, मलाई त एकदमै धेरै मन पर्यो। तर उहाँको बुढीले भन्छन् कि यो घर पनि खै खासै राम्रो छ जस्तो लाग्दैन मलाई, कुरा छोडिदिनु, घर नकिन्नु। तर दाइले भने तिम्रै खुसीको लागि मैले घर किन्न थालेँ, घर त जसरी हुन्छ हामीले किन्नै पर्छ, आखिर हाम्रो छोराछोरीको भविष्यको कुरा पनि त हो यो घर भनेको, जसरी हुन्छ घर त किन्नै पर्छ, तिमी यस्तो नभन भनेर दाइले सम्झाउन थाल्नुभयो। सम्झाउँदै सम्झाउँदै गएपछि उहाँको श्रीमतीले पनि हुन्छ भनेपछि घर किन्ने निर्णय फेरि सुरु हुन थाल्यो। घर किन्ने सपना फेरि देख्न थाल्नुभयो। भाउजूले घर सजाउनेदेखि लिएर कोठाहरू सजाउनेदेखि लिएर घरको सबै डेकोरेसनहरूमा इमेजिन गरेर बस्न थाल्नुभयो। उहाँहरू फेरि ट्याक्सी चढेर घर हेर्न जानुभयो। घर गाउँभन्दा सहरभन्दा अलिकति भित्र गाउँ साइडमा थियो, तर त्यो घर बाहिर एकदमै एकान्त सुनसान खालको एकदमै रमाइलो ठाउँ थियो। त्यहाँ कोही कोही केहीको हल्लाहरू पनि नपुग्ने त्यस्तो खालको ठाउँ थियो। अनि त्यहाँनिर चाहिँ गइसकेपछि भाउजूलाई त्यो ठाउँ भने एकदम धेरै मन पर्यो। अब घर कुन हो, कहाँ हो, कस्तो छ भन्ने थाहा थिएन, तर त्यो घर उनीहरूकै नजिकै थियो, तर उनीहरूले चिन्न सकेनन्। केही समय उनीहरूको साथी आएर भन्नुभयो, घर यहीँ अगाडि छ, हिँड्नुहोस् जाउँ भनेर गाडीबाट ओर्लिएर हिँड्दै हिँड्दै तिनजना गए। गइसकेपछि घरमा कोही हुँदैन, घरमा तालचा लगाइरहेको हुन्छ, घर पुरै खाली हुन्छ, त्यो घरमा कोही मान्छे पनि बसेको हुँदैन। अनि उसको साथीले भन्छ कि यो घर बेच्नको लागि बनाएको अरे, पहिला पहिला चाहिँ घरबेटी आफै बस्छु भनेको थियो अरे, तर घरबेटीले अन्तै घर बनाइसकेपछि चाहिँ त्यो घरबेटी भने त्यो घरमा बस्न छाडेको रहेछ, नत्र उसको सहपरिवार त्यही घरमा बसेर जीवन चलाइरहेका रहेछन्। यो सबै कुरा उसको साथीले भन्दै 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 गयो। दाइले त्यसरी कुरा बुझ्दै बुझ्दै जानुभयो। भाउजूलाई त्यो घर एकदमै धेरै मन पर्यो। होइन बुढा, अब त्यो घर हामीले किन्नै पर्छ, जति सक्दो चाँडो यो घर हाम्रो नाममा पास गरौँ न है भनेर बुढासँग सल्लाह गर्न थाले। अन्त उसको साथीले भन्यो, यो घर त्यो घरबेटीलाई काम नलाग्ने भएर चाहिँ बेच्न थाले रहेछ। उसले अर्को घर किनेपछि उसलाई उसको घरमा छोरी सन्तानहरू खासै कोही नभएर पनि बेच्न थालेको अरे, तर एकदमै धेरै सस्तो भनेछ। एकचोटि घरबेटीलाई बोलाएर घरबेटीलाई पो सोध्ने हो कि भनेर भाउजूले भन्नुभयो। त्यसपछि घरबेटीलाई फोन गरेर भन्नुभयो, तपाईँको घर हेर्न आएको थियौँ, तपाईँ आउन सक्नुहुन्छ भने आइदिनु होला। त्यति भनेपछि घरबेटीले भन्यो कि म अहिले बाहिर छु, 2-4 दिनमा मात्र आउँछु, तपाईँहरू पनि 2-4 दिनपछि आउनु न है, त्यो घर बेच्ने नै हो भनेर अब सबै कुराहरू भयो फोनमा। त्यति भइसकेपछि घरबेटी 2-4 दिनमा आयो। दाईहरूलाई पनि त्यो घरबेटीको पर्खाइ थियो, ऊ आएपछि फेरि जानुभयो दाई भाउजू अनि त्यो उसको साथी, दाईको साथी। त्यति गइसकेपछि अब सबै कुराहरू हुँदै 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 गयो।
अनि घर किन छोड्न लाग्यो, के का लागि छोड्न ला होइन, सबै कुरा भयो। अनि त्यो घरबेटीको त छोरीहरू 3जना रहेछन्, तर छोराहरू भने रहँदै रहेनछ। त्यस्तो भइसकेपछि अब बिस्तारै बिस्तारै होइन कुरा मिल्दै गयो। अनि ल घर पास गरौँ भन्ने भयो लास्टमा। त्यति भइसकेपछि अब मालपोत जाने, कागजहरू मिलाउने होइन, सबै कुराको व्यवस्था गरेर घर पास भयो। पास गरिसकेपछि अब कहिले सर्ने होइन, घरहरू सर्नलाई चाहिँ सोमबार एकदमै राम्रो दिन हो भन्ने मानिन्छ। अनि दाइले घर परिवारतिर पनि गाउँतिर फोन गर्नुभयो र सबैलाई बोलाउनु भयो, निम्तो गर्नुभयो। आउँदो हप्ता सोमबार म घर सर्दैछु, मैले घर किनेँ, तपाईँहरू सबैजना आइदिनु होला भनेर सबैलाई अनुरोध गर्नुभयो। गाउँबाट बा, आमा, दाई, दिदी सबैजना आउनुभयो। आइसकेपछि अब त्यो घर सर्ने पक्का भयो क्या, सोमबार चाहिँ घर सर्ने, आज आइतबार भोलिको दिनमा चाहिँ घर सर्नु छ। अब सबै सामानहरू लगेर आइतबारकै दिनमा राखिन्छ। राखिसकेपछि भोलि चाहिँ अब पूजाहरू गरेर त्यहाँनिर बसोबास गर्ने त्यो दिनदेखि, भोलिदेखि। अनि बाहुनहरू पनि सबैलाई बोलाएको, अनि बाहुनहरूलाई बोलाएको, आँगनलाई पोलेर जग्गे बालेर किताब पढेर मस्त गरी सर्नुपर्छ भन्ने दाईको धारणा। र भोलिपल्ट बिहानै त्यस्तै 7 बजेको थियो होला, सबैजनाले जग्गेको वरिपरि बसिरहेका हुन्छन्, हातमा पाती अक्षता के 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 भनेर, र बाहुनले मन्त्र भन्दै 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 जान्छ। त्यसरी मन्त्र भन्दै भन्दै गएपछि त्यसरी मन्त्र भन्दै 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 जान्छ, के के भन्छ बाहुनले त्यही अनुसार कहिले त्यो पानी चढाउने, कहिले पाती हाल्ने, कहिले अक्षताहरू आगोमा हाल्ने गरेर होम हालिरहेका हुन्छन् सबैजनाले सहपरिवारले त्यो घरको राम्रोको लागि। अनि त्यसरी गर्दा गर्दै अनि दाइको बुढीलाई उसले पानी लिएर आऊ एक गिलास भनेर उहाँको बाबाले भन्नुहुन्छ, दाइको बाबाले भन्नुहुन्छ। र त्यति भनिसकेपछि उहाँको श्रीमती उठेर भित्र गएर सिसाको गिलासमा पानी लिएर आउँछ। पानी लिएर आउँदाखेरि त्यो पानी एक्कासी हल्लिन थाल्छ, छत्ल्याङ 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 गरेर सबै पानी पोखिन्छ बाटोमा। आउँदा आउँदै त्यो भर्याङमा आइपुग्दासम्म सबै पानीहरू पोखिन्छ। अनि पोखिसकेपछि उहाँ फेरि डर लाग्दै डराउँदै अलि अब के भन्ने होलान् मलाई, कसो भन्ने होलान्, अब बुहारीले पानी खान पनि दिन सबै पोखी भन्ने हुन् कि भन्ने डरले ऊ फेरि अब डराउँदै डराउँदै भित्र गएर फेरि गिलासमा एक गिलास पानी बोकेर आउँछिन् र त्यो पानी ल्याएर दिन्छन्। तर त्यो पानी खाँदाखेरि त्यहाँ कपाल आइपुग्छ र उहाँले भन्नुहुन्छ, होइन है बुहारी, यो पानीमा त कपाल छ त, अलि राम्रै भाँडा पखालेर राख न भनेर त्यति मात्र भन्नुहुन्छ। तर उहाँ नरिसाइकन हाँस्दै, होइन यो कपाल परेन म अर्को ल्याइदिन्छु नि भनेर फेरि भित्र जान्छन् र अर्को गिलासमा पनि पानी लिएर आउँछन्। पानी सरासर खानुहुन्छ, तर कता कता घाँटीबाट भित्र कपाल परे जस्तो घाँटी खसखसाउन थाल्छ। उहाँले औँलाले मुखभित्र हालेर त्यो कपाल तान्न खोज्छन्, तर पनि घाँटी खसखसाइरहन्छ, ऊ खोक्या खोक्यै गर्नुहुन्छ, कता कता के अड्क्या जस्तो हुन थाल्छ। अनि त्यही समयमा अब बाहुनले आफ्नै सुरमा मन्त्र भनिरहेको हुन्छ, किताब पढ्दै त्यहाँ होम हालिरहेको हुन्छ र भित्तामा के को आवाज आउँछ, सर्याक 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 गर्दै भित्तोतिर आवाज आउन थाल्छ। र यो के को आवाज हो, यो के कराइरहेछ यस्तो भनेर सबैलाई अचम्म लाग्छ। घरका सम्पूर्ण सदस्यहरू घर बाहिर आफ्नै वरिपरि रहेका हुन्छन् र त्यो आवाज भने यस्तो भयानक खालको थियो, जुन आवाज चाहिँ भित्तामा कसैले केही कुरा घोटिरहेछ है भन्ने टाइपको थियो। र बाहुन आफ्नै सुरमा अब केही मतलब नगरिकन पढेर हुन्छ पढेर हुन्छ। त्यत्तिकैमा दाइले हेर्नुहुन्छ भित्तामा, भित्तामा हुन्छ एकजना राम्री केटीको फोटो। दाइलाई लाग्छ कि यो केटी घरबेटीको छोरी हुनुपर्छ भन्ने लाग्छ। दाइले त्यो फोटो पहिला भने याद गर्नुभएको रहेनछ, न त भाउजूले नै याद गर्नुभएको रहेछ। त्यो फोटो एकाएक हल्लिन थालिसकेपछि सबैको ध्यान त्यही फोटोमा लाग्छ। होइन यो फोटो किन हल्लिरहेछ, किन हल्लिरहेछ भनेर अब सबले त्यहाँ हेर्न थाल्नुहुन्छ। र हेर्न थालिसकेपछि बाहुन भने त्यो फोटोमा ध्यान नगरिकन आफ्नै सुरमा पढिरहेछ, कतै ध्यान छैन। अनि दाइले भन्नुहुन्छ, पण्डित बा, पण्डित बा, हेर्नु त यो फोटो हल्लिरहेछ। तर पनि पण्डितले भने केही हेर्दैन। दाइले दुई चारचोटि बोलाउँदा पनि नहेरिसकेपछि दाइले रिस उठ्छ, होइन है पण्डित, बोलाएको सुन्नुहुन्न? अलि रिसाएर भनेपछि पण्डितले त्यो फोटोमा हेर्छ र पण्डितलाई भने एकदम धेरै डर लाग्छ त्यो फोटोदेखि। ल म यो पूजा गर्न सक्दिनँ, तिमीहरू पनि यो घर छोडेर जति सक्दो चाँडो गइहाल, यो घरमा बस्नु भनेको मृत्युलाई रोज्नु हो भन्न थाल्छ। त्यति भनेपछि सबैजना डराउन थाल्छन्। अब के गर्ने, पण्डितले त यस्तो भन्यो, यो फोटो आखिरमा किन हल्लिरहेछ? दाइलाई त अब रिस उठ्न थाल्यो त्यो फोटो देखेर। होइन यो फोटो हावाले हल्ल्या होला, यो कसले राख्यो यहाँ भनेर निकालेर भुइँमा फालिदिन्छन्। फोटोको सिसा झाराप झुरुप्प फुट्छ। फोटोको सिसा फुटिसकेपछि त्यहाँ बाँकी बसेको फोटोको पेपर अनि त्यो फोटो फ्रेम त्यतिकै भुइँमै टलिरहन्छ। पूजा दाइले आफ्नै तरिकाले सकाउनुहुन्छ। घरतिर चारैतिर त्यो गाईको गहुँत पानी छर्किएर सबैजना भित्र छिर्छन्। त्यो फोटोको कसैले वास्ता खोजी केही गर्दैन। नगरिसकेपछि अब बिस्तारै बिस्तारै अब त्यहाँ घरभित्र पसेर दाइको मम्मीले खाना बनाउनुहुन्छ, दाइ र श्रीमती मिलेर र सबैजना खाना खानुहुन्छ। अनि खानामा पनि भेट्नुहुन्छ कि यति लामो लामो कपाल, लगभग त्यो कपाल भने केटी मान्छेको नै हो। कुनै कपालहरू रातो रातो टाइपको थियो भने कुनै कालो कालो, तर सबैको भागै पछि कपालै कपाल पर्दा सबैलाई अचम्म लाग्न थाल्यो। होइन यो भातमा कति कपाल छ, तिमीहरूको कपाल यस्तो झर्छ भन्ने त थाहा थिएन मलाई भनेर दाइको बुबाले भन्नुभयो। र त्यति भनिसकेपछि उहाँको आमा हाँस्दै भन्नुभयो कि अब त्यति जाबो कपाल त टिपेर फालिदिँदा नि भयो नि, कपाल झर्छ यताउता भनेर सम्झाइरहनु पर्छ र भनेर सजिलै भन्नुहुन्छ। त्यसैमा अब कसैको केही हुँदैन, तर घाँसै पछि जस्तो कपाल आउँदाखेरि सबैलाई अचम्म लाग्छ, होइन यो कपाल कसरी आइरहेछ खानामा भन्ने लागिरहन्छ। अनि त्यही बिचमा अब समय बित्दै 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 जान्छ, साँझ पर्छ। साँझ परिसकेपछि सबैजना आफ्नो ठाउँमा होइन कोठा कोठामा गएर सुत्न थाल्छन्। छोरा बुहारी एकतिर, बाआमा एकतिर, दिदीबहिनीहरू एकतिर सुतिरहेका हुन्छन्, कोठा पछि फरक फरक। दाइ र भाउजू एक ठाउँमा सुतिरहेको बेला राति त्यस्तै 12 बजेको हुँदो कोही केटी मान्छे भर्याङ टक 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 पाउजू बजाउँदै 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 सिँढी चढिरहेको हुन्छ र भाउजूले त्यो आवाज सुन्नुहुन्छ। अनि त्यहाँबाट दाइलाई बोलाउँदै भन्नुहुन्छ कि बुढा बुढा सुन्नु न, तल नानीहरूलाई केही गाह्रो पऱ्यो कि जस्तो छ, माथि सिँढी चढाए जस्तो लाग्यो, एकचोटि हेर्न पो जाने हो कि भनेर उहाँले भन्नुभयो। तर त्यति भनिसकेपछि दाइ उठ्नुभयो। उठिसकेपछि उहाँ बाहिर निस्किनुभयो र यताउति हेर्नुभयो, तर सिँढीमा हेर्दाखेरि कोही कुनै दिदीबहिनी भने बाहिर निस्किएका थिएनन्। हो, बाहिर ननिस्किसकेपछि दाइलाई अचम्म लाग्यो, तँलाई यस्तो कुरा गर्न कसले सिकायो, बाहिर त कोही छैन, भर्खरै मैले हेरेर आएको, कोही पनि छैन त हिँडेको भनेर सोध्नुभयो। अनि बुढीले फेरि भन्न थाल्नुभयो कि होइन कोही त बाहिर छ, कोही हिँडिरहेको मैले सुने अब भर्खरै भनेर यस्तो यस्तो कुरा गर्नुभयो। दुईजनाको डिस्कस हुन थाल्यो त्यही कुरामा। अनि रातभरि अब त्यतिकै होइन, अब त्यो फर्स्ट दिन अब त्यो घरमा पाइला टालेको आवाजहरू सुन्यो। सुनिसकेपछि अब तँलाई भूतले तर्सायो होला भनेर दाइले भनिदिनु भयो। त्यति भनिदियो, ए तपाईँले नचाहिने नचाहिने कुरा त कसले सिकाउँछ भनेर त्यस्तो टाइपको अब कुरा हुन थाल्यो होइन। त्यो हुँदै हुँदै गयो र दुईजना फेरि सुत्नुभयो। सुतिसकेपछि त्यतिमा ढोकामा कसैले ढ्याक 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 आवाजहरू आउन थाल्यो। अनि त्यो आवाजहरू आइसकेपछि फेरि भाउजू उठ्नुभयो, बुढा बुढा भनेर दुई तिनचोटि बोलाउनु भयो। त्यो दाइ पुरै सुत्नु भएको छ, पुरै निदाउनु भएको छ, उसलाई केही अत्तो पत्तो थाहा छैन कि बुढीले मलाई बोलाइरहेछ है भन्ने भने उसलाई केही याद भने छैन। अनि त्यत्तिकैमा अब त्यहाँ आवाजहरू आइरहेको थियो, उसलाई अब डर लाग्न थाल्यो भाउजूलाई। अनि त्यसरी अब कुरा हुँदै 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 होइन, त्यो कहिले ढाक ढाक ढुकढुक पार्ने, कहिले त्यो खुड्किलाहरू चढे जस्तो गर्ने। अब त्यो रातभरि त्यो भाउजूलाई निदाउन भने एकदमै धेरै गाह्रो पऱ्यो, गाह्रो पऱ्यो। उहाँ त्यो बिहानी पखतिर कति बेला निदाउनु भयो थाहा भएन। तर त्यसरी अब उहाँलाई तर्साएछ रातभरि भनौँ न होइन, तर्साएछ। अब त्यो नयाँ घरमा चाहिँ के थियो त त्यस्तो। अब भोलिपल्ट अब दिउँसोको खाना खाने बेलामा सबैजना जम्मा पनि हुने, अनि त्यही बेलामा चाहिँ भाउजूले अब यो कुरा चाहिँ म खुलाउँछु आज, हिजो को यसरी सिँढी चढ्ने, मेरो ढोकामा ढकढक हान्ने भनेर सोध्छु भनेर उहाँले चाहिँ अब सबैले खाना खाने क्रममा चाहिँ अब सोध्नु भएछ भात थप्दै, हिजो को यति राति यसरी हिँडिरहने, सिँढी चढिरहेको थियो टकटक गर्दै, ढोका पनि ढाकढाक ढुकढुक पारिरहेको थियो भनेर सोध्नु थाल्नु भएछ। अनि सबैलाई केही थाहा छैन, हामीलाई त, हामी त हिँड्या होइन भन्ने जवाफ आउन थाल्यो। यति आइसकेपछि भाउजूलाई अचम्म लाग्यो, होइन नराम्रो त मै हुने हो कि के हो आखिरमा भन्ने जस्तो टाइपको लाग्नु थाल्यो। त्यो लागिसकेपछि फेरि अनि भाउजूले अब कुरा मोड्दैन, ल ल खाना खानु भनेर अब भात थपिदिनु भयो र आफूले पनि पस्केर अब खाना लाग्नुभयो। र खाना खाँदा खाँदा उहाँको चाहिँ अब गाँसै पछि फेरि कपालहरू आउनु थाल्यो होइन। अब कपाल यस्तो तान्नुहुन्छ, त्यो टेबलमा राख्नुहुन्छ होइन, खाना खानुहुन्छ फेरि तान्नुहुन्छ। अनि उहाँलाई दिक्कै लाग्यो क्या, कपाल आएको छ आएको छ होइन, यति धेरै कपाल कहाँबाट आइरहेछ भन्ने लाग्न थाल्यो। अब त्यो गाँसै पछि अब त्यो कपाल आउँदा त अब सबैलाई अचम्मै लाग्छ होइन। अनि त्यो भएपछि अब के चाहिँ भयो होला त, यस्तो कपाल त त्यस्तो खासै कसैको झर्दैन भन्ने भयो। र त्यसरी अब कुरा गर्दै गर्दै अब फेरि साँझ पऱ्यो। बेलुकी पख अब सबैले खानाहरू खाए होइन। खाइसकेपछि त्यो घरमा खाना खाइसकेपछि अब दाईको चाहिँ बाहिर अफेयर चलाइरहेछ क्या त्यो बेला होइन, अफेयर चलाइरहेछ। अनि दाई चाहिँ कौसीमा आएर केटीसँग कुरा गरेर बस्ने क्या, कौसीमा आएर कुरा गरेर बस्ने। अनि त्यहाँबाट 12-1 बजेसम्म कुरा गर्ने रे, अनि कुरा गरिसकेपछि बल्ल तल गएर सुत्ने गर्नु हुँदो रहेछ। अनि मस्त अब टक्क कानमा फोन लगाएर गफ गरिरहनु भएको होइन। अनि तलबाट कसैले बोला जस्तो लागेर दाइलाई बाबु बाबु भनेर बोला जस्तो लाग्यो अरे। अनि तर अह मान्छे भने कोही छैन। अब दाइले त्यो कौसीबाट यसो तन्किएर हेर्नुभयो क्या, यता उता हेर्नुभयो, तर त्यहाँ कोही छैन। अनि नभइसकेपछि दाइले लाग्यो अब मम्मीहरूले बोलायो कि बुढीले कुन चाहिँले बोलायो बाबु भन्दै भन्नु लाग्यो। दाइ अब वास्ता खोजी नगरी अब आफ्नै सुरमा गर्लफ्रेन्डसँग मस्त बोलेर बसिरहनु भएको छ दाइ होइन। त्यसरी बोलेर बसिरहनु भएको छ, बोलेर बसिरहनु भएको छ। अनि टक्क दाइ अब 10-15 मिनटपछि त्यसरी बोलाएको, 10-15 मिनटपछि तल जानुभयो। अनि यसो ढोका खोलेर हेर्दा सबैजना सुतिरहेको छन् कि, सबैको ढोकामा बन्द छ। अनि आफू सुत्ने ठाउँमा होइन अब बुढी एक्लै सुतिरहेको छ होइन, कोही छैन। अनि त्यसरी अब कोही छैन। अनि उसलाई बुढीलाई बोलाउनु भएको छ घचघचाउँदै होइन, है उठ उठ भन्दै बोलाउनु छ। अनि के भयो, किन बोलाइरह भनेपछि, अनि अघि मलाई किन बोलाएको, कसले बोलाएको र होइन, अनि कसले बोलाएको छ र तपाईँलाई, नचाहिने कुरा नगर्नु न, कसैले बोलाएकै छैन भनेपछि अब दाइलाई रिस उठ्न थाल्यो। अनि अघि मैले भर्खर सुनेको, अघि भर्खर त्यसरी बोलाइरहेको, अहिले छैन भन्छस् भनेर अब दाइलाई चाहिँ अलि रिस उठ्या टाइपको भयो होइन। अनि त्यस्तो भइसकेपछि अब ठिकै छ भनेर त्यस्तो अब कुराहरू भयो होइन। अनि उनीहरू सुते। सुतिसकेपछि फेरि कोठामा कोही छ जस्तो लाग्न थाल्यो दाइलाई। त्यो लाग्न थालिसकेपछि त अब कोठामा कोही छ भन्ने भएपछि त होइन, अनि दाइ अब उठेर हेर्नुभयो क्या, कहिले दराज खोलेर हेर्नुहुन्छ होइन, कहिले अब यताउता त्यो कपडाहरू राखेको ठाउँमा पनि भात्तभुङ्ग पारेर खोताल्न थाल्नुभयो क्या। अनि दाइले त अब शङ्का गर्नुभयो होला है, अब त्यो बुढीले चाहिँ कसैलाई ल्याएर राखेको छ कोठामा भन्ने पो लागेर होला सायद होइन। अब त्यो सबैतिर अब त्यो मान्छे अट्ने जस्तो ठाउँ कतै शङ्का लाग्यो, त्यो सबै भात्तभुङ्ग पारेर हेर्न थाल्नुभयो, तर पनि केही भेट्नु भएन। अनि त्यो देखेर भाउजूलाई रिस उठ्न थाल्यो होइन। रिस उठेपछि दुईजनाको वाद विवाद हुन थाल्यो, त्यहाँ झगडा पर्ला जस्तो हुन थाल्यो। अनि त्यतिकैमा अब बेलुका भएपछि सुत्यो उनीहरू दुवैजना होइन। अनि कता कता अब दाइ चाहिँ राति सपनामा पनि झस्किरहने क्या, झसङ झसङ हुने, डराउने होइन, एक्लै बोल्ने, त्यस्तो गर्न थाल्नु भएछ। अनि त्यसो गरिसकेपछि भोलिपल्ट अनि भाउजूले अब तपाईँले यस्तो यस्तो भइरहेछ, के भयो, रातभरि के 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 हरकत गरिरहेछ, कहिले तर्सेको छ, कहिले निन्द्रामै बोलेको छ, कहिले उठेर हिँडेको छ भनेर भन्न थालेपछि कहाँ म त्यस्तो गरेकै छैन भनेर दाइ भनेर जिद्दी गर्न थाल्नुभयो। अनि त्यसो गर्न थालिसकेपछि अब घरको त्यो गाउँतिरबाट आएका बा आमा दिदीहरू सबैजना अब चाहिँ हामी जान्छौँ, अब बस्दैनौँ भनेर अब बिदा मागेर होइन अब जानुभयो, सबैजना जानुभयो। अनि गइसकेपछि दाइ पनि अब चाहिँ म कामतिर जान्छु, अब यसरी घरमा बसेर हुँदैन, घर मात्र किनेर के गर्नु, अब काम पनि त अब यो घर चलाउनलाई पनि त पैसा चाहियो भन्ने टाइपको कुरा गरेर होइन त्यो पैसाहरू जम्मा गरेर अब घर राम्रै गरी चलाउनुपर्छ भन्ने दाइलाई लाग्यो। अनि दाइ काममा जानुभयो। काममा गएपछि अब काम गर्न थाल्नुभयो। अनि यता घरमा भने भाउजू एक्लै। अनि त्यहाँबाट चाहिँ यो कथाको ऊ हुन थाल्यो क्या। अब चाहिँ मेन भूत चाहिँ अब यहाँनिर निस्किन थाल्यो। भाउजू जब किचनमा हुनुहुन्छ होइन, तब केही हुँदैन क्या। किचनमा रहन्जेल चाहिँ अब काहीँ कतैबाट त्यो भूत प्रेतले तर्साउने हो भने केही नहुने। जब भाउजू बेडरुममा जानुहुन्छ तब त्यो कोठामा चाहिँ कोही मान्छे छ जस्तो लाग्ने भाउजूलाई होइन, यताउता हेरेर कोही नहुने। र भाउजू निदाइसकेपछि अब त्यो भाउजू सुतिरहेकै ठाउँमा कोही सुते जस्तो महसुस हुने, अब कसैले बोलाउने झ्यालबाट होइन, त्यस्तो अब अनेक थरीको त्यो तर्साउने चाहिँ अब वातावरण सिर्जना हुन थाल्यो त्यहाँ। अनि दाइ गएको भन्दा पर्सिपल्ट मङ्गलबारको दिन चाहिँ भाउजू एक्लै सुतिरहनु भएको रहेछ कोठामा सुतिरहनु भएको रहेछ। अनि त्यहाँबाट सरक्क एउटा कालो छाया जस्तो होइन, अब भाउजू त निदाइसकेको, सरक्क ढोका खोलेको आवाज आयो। अनि त्यो आवाज आइसकेपछि भाउजू अब बिउजिनु भएछ। बिउजेर ढोकातर्फ हेर्दाखेरि अब भाउजूलाई चाहिँ लाग्यो अरे कि दाइ आयो भन्ने लाग्यो अरे क्या। त्यस्तो लाग्यो अरे। अनि त्यो कालो छायाले चुकुल लागेछ होइन, ढोकाको चुकुल लागेछ। अनि चुकुल लगाइसकेपछि अब सरासर आएर भाउजूको छेउमा थचक्क बसेर होइन, अब ए किन नबोले होला यो मान्छे जस्तो लाग्यो। नत्र दाइ आउँदा चाहिँ अब बोलाउँदै बाहिरदेखि होइन, अब भाउजूको नाम लिएर बोलाउँदै बोलाउँदै आउने गर्नु हुँदो रहेछ। तर त्यो दिन भने त्यो मान्छेले केही नबोलिकन कालो छाया सरासर आएर भाउजूको छेउमा थचक्क बस्यो। र बसिसकेपछि अनि उसले त्यति बसिरह्यो होइन। अनि भाउजू पनि केही बोल्नु भएन। अनि किन ढिला आएको भनेर अब कुराहरू गर्न थाल्नुभयो भाउजू। तर पनि त्यो नबोलेपछि भाउजूलाई रिस उठ्न थाल्यो। अनि रिस उठिसकेपछि अनि चुप लगाएर भाउजू अब रिसाएर सुत्नुभयो। अनि सुतिसकेपछि अनि सुत्नुभयो। अनि केही बेर भाउजू चाहिँ अब निदाउनु भएछ होइन। अनि झस्स फेरि त्यो दाइको याद आएर अनि त्यहाँबाट यो मान्छेलाई मैले खाना पस्केर दिनुपर्ने, खाना पनि दिएको छैन, कामबाट आएको भोकै होला भनेर यसो हेर्दाखेरि त्यो मान्छे त्यहाँ छैन के। त्यो खाटको डिलमा अब थचक्क बसेर मान्छे अब त्यहाँ मान्छे नै नभएपछि भाउजूलाई अचम्म लाग्यो। भाउजूले ढोकातर्फ हेर्नुभयो, तर ढोकामा हेर्दा भने चुकुल लागिरहेको छ भित्रबाटै। त्यो मान्छे कहाँ गयो त अब भने भाउजूलाई डर लाग्न थाल्यो। यो कोठामा को छ, कहाँ छ भन्ने लाग्न थाल्यो होइन। अब उठेर यता त्यता हेर्न थाल्नुभयो, डराउँदै डराउँदै कहिले यता जानुहुन्छ, कहिले उता जानुहुन्छ होइन, कहिले खाटतिर हेर्नुहुन्छ, कहिले यतापट्टि पल्लोपट्टि खाटमा हेर्नुहुन्छ होइन, तर कतै छैन क्या त्यो मान्छे। अनि आज किन मलाई यस्तो लागिरहेछ, अघि त मान्छे त आएकै हो भन्नुभएको छ होइन, अब न मेरो यो आँखाको भ्रम पो हो कि भन्ने पनि भाउजूलाई लागिरहेछ है, त्यस्तो लागिरहेछ। तर पनि अह त्यहाँ कोही छैन। अनि कोही नभएपछि भाउजू फेरि अब चाहिँ बत्ती सत्ती निभाएर सुत्दिन्छु भन्नुभयो। अनि बत्ती निभाउनु भयो। अनि त्यतिमा कसैको झ्यालमा होइन बत्ती टक्क ढोकातर्फ आएर बत्ती निभाएर जानुभयो र झ्यालमा चाहिँ कुनै कालो छायाले झ्याप्प छोपे जस्तो भयो क्या। छोपे जस्तो भएपछि भाउजू एक्कासी आत्तिनु भएछ। तर आत्तिएर पनि के गर्ने, त्यहाँ कोही मान्छेहरू पनि थिएनन्, कोही कहीँबाट सुन्ने चान्स नै थिएन क्या त्यहाँ चाहिँ। अनि त्यस्तो भइसकेपछि भाउजू चाहिँ अब डराएर बस्न थाल्नुभयो। अनि भाउजूको नाम लिँदै कुनै केटी मान्छेले नै बोलाउँछ अरे बाहिरबाट होइन, बोलाउँछ अरे नाम लिँदै झ्यालबाट। अनि भाउजू उठेर हेर्छु म भन्नुहुन्छ अरे, फेरि त्यहाँनिर जान भने डर लाग्छ अरे, बोल्न भने डर लाग्छ अरे। अनि त्यतिकै बसिरहनु भएको छ अरे कुनामा होइन। बस्दा बस्दै बस्दा बस्दै अब भाउजूको त अब होसै उडिसक्यो क्या त्यो डरले, पुरै खलखली पसिना काट्नु भएको छ अरे होइन। त्यो तर्सा जस्तो हुन्छ अरे, कहिले त्यो सिँढी चढेको जस्तो सुन्छ अरे। अनि त्यसो भएर भाउजूलाई अनि दाइलाई फोन गरेर बोलाउनु भएछ। अनि बोलाउनु भएछ। अनि त्यहाँबाट भोलिपल्ट बिहान दाइ आइपुग्नु भएछ। के भयो भने तँलाई भनेर दाइ आउनुभयो। अनि आइसकेपछि अनि यसो यसो तर्साउँदो रहेछ यो घरमा त भनेर भनिसकेपछि दाइलाई रिस उठ्न थाल्यो फेरि। अब यस्तो नयाँ घरमा होइन काहीँ तर्साउँछ भन्ने भयो, अब किन तर्साउँछ त, तर्साउन नै छैन तर्साएको भन्ने टाइपले अब दाइ कुरा गर्दै सम्झाउनु गर्नुभयो। अनि दुईजनाको फेरि त्यहाँ डिस्कस गर्न थाले। अनि त्यो कुरा गर्दा गर्दै दिउँसै होइन लगभग 12-1 जति बजेर रहेछ, कोही तल मुनिबाट चाहिँ अब मासतिर त्यो सिँढी चढ्दै चढ्दै आइरहेछ जस्तो लाग्न थालेछ क्या। अनि त्यो आवाज चाहिँ दाइ भाउजू दुवैजना सुन्न थालेछन्। अनि सुन्दाखेरि त त्यो टक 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 गरेको आवाज भने चाहिँ दाइहरूको कानमा गुन्जिरहेको थियो। अनि को रह हेर्न हिँड्दा जाउँ भनेर दाइ भाउजू नै बाहिर निस्केर हेर्दा भने कोही थिएन। फेरि बाहिर निस्केर हेर्दा भने पुरै सुनसान थियो, न त त्यहाँ मान्छेहरू थियो, न त कुनै पाइलाको नै डाम थियो, न त केही थियो। अनि उनीहरूलाई अचम्म लाग्न थाल्यो, यो घरमा केही त छ जसले हामीलाई तर्साइरहेको छ भनेर दुईजना कुराहरू गर्न थाले।
अनि त्यहाँनिर भित्र बसेर कुरा गरिरहँदा फेरि उनीहरू बसेकै फ्ल्याटमा कोही यताउता कुदिरहेको जस्तो आवाजहरू सुनिन्थ्यो। त्यो आवाज चाहिँ साना केटाकेटी बच्चाकोहरूको पो हो कि जस्तो सुन्न सकिन्थ्यो। अनि उनीहरू सजिलै अनुमान गरे, यो त पक्कै नै बच्चाहरू हुन्, को चाहिँ रहेछ त, हिँड्न हेर्न जाउँ भने दुवैजनालाई डर लागिरहेछ। अनि यताउता हेर्छन् तर पनि कोही छैन। अनि दुवैजना अचम्म लाग्दै जान्छ, आखिरमा हो चाहिँ को त यहाँ, को यसरी कुदिरहेछ भन्ने लाग्यो। र दुवैजना अब त्यसरी होइन डराएर बसिरहेको छ, के भयो कसो भयो। अनि दाइले झट्ट सम्झिनु भयो त्यो भित्तोको फोटो, भित्तोलाई देखेर त्यो पुजारी भागेको सबै कुरा सम्झिनु भयो। र दाइलाई लाग्यो कि यहाँ केही त छ जसले हामीलाई दुःख दिइरहेको छ। अब यहाँबाट हामी बच्नको लागि चाहिँ एउटा जान्ने तान्त्रिककामा गएर यो घरलाई हेराउनै पर्छ। यो घरलाई न हामीले राम्रोसँग नचोख्याएर पो यस्तो भइरहेको छ कि, न यो पहिले यो घरबेटीको घर परिवारको कोही सदस्यको यहाँ मृत्यु भएको थियो कि, कोही भाडामा बस्नेवालाहरूको मृत्यु भएको थियो कि यहाँ भनेर अब दाइले सबै कुराहरू छानबिन गर्दै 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 जानुहुन्छ। गर्दै गइसकेपछि भाउजू भने उता बिरामी पर्न थाल्नुहुन्छ क्या बिस्तारै। जुन दिन अब रातभरि भाउजूलाई तर्साएको थियो, तर भाउजूले त्यो दिन अब मलाई के के भयो भनेर सबै कुरा चाहिँ अब बताउनु भएन छ दाइले। अनि नबताइसकेपछि अब भाउजू निरन्तर अब त्यो बिरामी हुँदै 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 गएको, तर पनि नभन्ने क्या भाउजू चाहिँ आफ्नो मनभित्र रहेको पीर व्यथाहरूलाई चाहिँ अब लुकाएर राख्ने होइन, आफ्नो पीडाहरूलाई चाहिँ छोपेर राख्ने खालको भएकाले पनि होला त्यो बिरामी भए पनि अब दाइलाई नसुनाउने, लुकाएर राख्ने होइन। अब दाइको अगाडि चाहिँ एकदमै हँसिलो रसिलो भएर बोलिदिने बस्दिने होइन, अनि त्यस्तो व्यवहार गर्ने, तर एकान्तमा चाहिँ अब आइया आथा भन्ने कराउने होइन, रुने त्यस्तो गर्नु हुँदो रहेछ। अनि त्यहाँबाट दाइले चाहिँ अब एक दिन चाहिँ तान्त्रिक बोलाउँछु म, अनि त्यहाँबाट सबै कुराको व्यवस्था गर्छु, यहाँ के चाहिँ भएर रहेछ त पत्ता त लाउनु पर्यो, अब छोरी मान्छे एक्लै यो घरमा बसिरहेको हुन्छ, भोलिको दिनमा केही भइहाल्यो भने म के गर्ने भनेर अब त्यो भन्नुभयो। अनि त्यहाँबाट तान्त्रिकलाई एक दिन बोलाएर ल्याउनु भएछ। अनि तान्त्रिकले जब त्यहाँ पाइलो हाल्न साथ होइन त्यो घरमा पुरै क्या चिसो हावा चले जस्तो महसुस हुन थाल्यो अरे। त्यस्तो महसुस हुन थालिसकेपछि त्यो दाइले, त्यो तान्त्रिकले चाहिँ अब यो घरमा चाहिँ एउटा यस्तो नराम्रो आत्मा छ जुन आत्माले चाहिँ तिम्रै परिवारको एकजनाको शरीरमा बास गरेर यो एउटा भोग लिन कोसिस गरिरहेछ है भनेर भनेपछि त होइन दाइको सातो उड्यो क्या। सातो उड्यो। अब त्यो कसको शरीरमा छ त भनेर अब कसैलाई थाहा भएन। अब जुन दिन चाहिँ अब त्यो तान्त्रिकले भन्यो कि जुन दिन तिमी यो घरमा सर्यो त्यही दिन चाहिँ अब तिम्रो घरको परिवारको सदस्यमध्ये एकजनाको शरीरमा पसेको छ भनिसकेपछि अब को हो त त्यो, कहाँ छ, कसकोमा पस्यो त भनिसकेपछि अनि बिस्तारै खोज तलास गर्दा गर्दै होइन धामीले अब सबै कुरो जोखाना हेर्ने सब गरिसकेपछि बल्ल थाहा पायो त्यो अरू कोही नभएर दाईको श्रीमतीको शरीरमा चाहिँ त्यो नराम्रो आत्मा चाहिँ पसिरहेको रह्यो। र त्यो आत्माले चाहिँ भाउजूको शरीरमा पसेर एउटा ज्यानको बलि लिने कोसिस गरिरहेको रहेछ। अनि त्यसपछि अब यसलाई कसरी हटाउन सकिन्छ होइन, त्यो सबै कुरा गरिसकेपछि अनि यहाँ चाहिँ एउटा त्यो जुन घर तिमीले किन्यौ त्यसैको कान्छी छोरीको आत्मा छ यो घरमा। उसले चाहिँ यो घर बनाउँदाखेरि इँटा बोक्ने क्रममा लडेर मरेको हो र उसले चाहिँ एउटा शरीर चाहिँ चाहिरहेछ उसलाई, र त्यसैले चाहिँ उसले एउटा शरीर खोजिरहेछ भनौँ न भनेर भनेछ होइन। अनि त्यहाँबाट त्यसो भनिसकेपछि अब कसरी बुझाउन सकिन्छ भनिसकेपछि त एउटा भोग दिनुपर्छ हो भनेर भनेपछि अनि त्यो घरमै दिनुपर्ने, घरभित्रै जुन कोठामा चाहिँ उनीहरूले धुपधुमार गर्छ त्यही कोठामा चाहिँ एउटा कालो चल्लोलाई काटेर त्यसको बलि चढाउनु पर्ने भनिसकेपछि त्यो गर्नु चाहिँ एकदमै रिस्की काम पनि हो अरे होइन। अब त्यो गर्दा चाहिँ अब त्यो भूत आए यदि प्रकट भयो भने चाहिँ अब ज्यान लिन पनि सक्छ है भनेर अब त्यस्तो कुराहरू भनेर चाहिँ अब त्यहाँ पूजाहरू अब गर्न त सुरु गरे होइन। अनि त्यो धुपधुमार गर्ने ठाउँमा अब जग्गे बालेर होइन अब त्यो धामीले के के भन्छ त्यही अनुसार अब दाइहरूले गरिरहनु भएको छ होइन। अब एकदम डराउँदै डराउँदै कामहरू गरिरहनु भएको थियो भने अनि त्यसै बिचमा अब कालो चल्लो काट्ने बेला त्यो बेलामा भने एकदमै डेन्जर हुने। अनि त्यहाँबाट त्यो बेला काट्दा चाहिँ अलिकति अब दायाँ बायाँ एकैचोटिमा काटेन भने फेरि मान्छेकै बलि चढाउनु पर्ने पनि अब अवस्था हुन सक्ने रे। अनि त्यसपछि अब दुवैजना दाइ भाउजूले डराउनु भएको छ होइन, अब जति सक्दो अब होस पुर्याएर काम गर्नु पऱ्यो भनेर अब दाइले टक्क त्यसलाई काट भन्नुसाथ चट्टै काट्नुभएछ क्या। काटेर त्यो आगोमा सरर रगत हालिदिइसकेपछि केटी मान्छे रोएको आवाज आउनु थालेछ। त्यो आवाज आइसकेपछि यस्तो मजाले आएर कि अनि त्यहाँबाट त्यो धामीले के के सोध्छ त्यहाँ होइन, त्यो सबैको उत्तर चाहिँ त्यो केटी मान्छेको त्यो आवाजले दिने रे। त्यस्तो हुन थालिसकेपछि अनि त्यहाँबाट त्यो उसले अब ल त निस्केर जा, अरू के के चाहिन्छ भन भनेपछि अब उसले केही चाहिँदैन, मलाई रगत चाहियो, मैले पाएँ, अब म यहाँबाट जान्छु भनेर होइन। लास्टमा चाहिँ त्यो आवाज चाहिँ अनि कति टाढा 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 सुनिँदै सुनिँदै टाढा भएछ है। त्यहाँदेखि चाहिँ त्यो घरमा तर्साउनु छोडेछ। अनि बिस्तारै बिस्तारै भाउजूलाई पनि निको हुँदै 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 गएछ। अनि त्यति निको भइसकेपछि चाहिँ अनि दाई भाउजूले अब भाउजूलाई छोडेर दाई कहिले एक्लै छोडेर चाहिँ कहिले रातिको समयमा चाहिँ टाढा जानु भएन। अनि त्यस दिनदेखि अब दाई गर्लफ्रेन्डसँग पनि बोल्न छोडिदिनु भयो होइन। अनि कौसीमा गएर रातिको समयमा धेरै बेर पनि बस्न छोडिदिनु भएछ। अनि बिस्तारै बिस्तारै अब घरको अवस्थाहरू पनि सुध्रिँदै गयो, दाईको कमाइहरू पनि राम्रै हुँदै गएपछि घरको डेकोरेसन गर्ने लगायत सम्पूर्ण कामहरू सकाएर दाई दाईको परिवारहरू खुसी भएर बस्न थालेको यो घटना तपाईँहरूलाई के कस्तो लाग्यो? यो चाहिँ सस्तो घर किन्दा घटेको घटना हो। काठमाडौँमा अझै पनि कतिपय घटनाहरू यस्ता छन् कि जुन घटना चाहिँ सस्तो घर किन्दाखेरि घर सँगसँगै भूत प्रेत नराम्रो आत्माहरू पनि त्यो घरसँगै उनीहरूले किनिरहेका हुन्छन् र त्यो नराम्रो आत्माले उनीहरूलाई वर्षौँदेखि तडपाइरहेको हुन्छ। साथीहरू, तपाईँहरूलाई यो कथा के कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिनुहुन्छ भन्ने आश गर्दै म यो भिडियोबाट बिदा हुन्छु। हवस् त, नमस्कार।